छ।
देख्यो साथीहरू, उहाँले बिहे गरेर पनि अझै पनि चस्का लिइरहनु भएको छ केटीसँग गेम खेलेर।
यो के हो?
म एउटा छु जो छु, हेर त साथीहरू, बिहे पनि भएको छैन, न केटीसँग चस्का लिएर मैले गफै गरेर जिस्केर न फ्लटिङ गरेर गेमै खेल्छु म। हैट, मेरो जिन्दगी।
त्यो भएर विदेशी गर्लफ्रेन्ड छ भने सबैलाई थाहा भयो।
विदेशी दिछ टिकटकको बसिरहन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही भएर यहाँ कतिले 41 लेभल गर्लफ्रेन्ड देखेर यहाँ
बसिरहन्छ जस्तो लाग्छ।
देख्दिनँ आज अघि दिउँसो देखेको थिएँ, ढुल्लुक्क देखेको थिएँ गेस्टमा को कोला है।
देखिन्छ राजभरि।
अब जाडो पनि सक्यो, बिहा गरेर के काम नगर्नु यार।
जे भए पनि जसो भए पनि मन नेपाली हो, नेपाली नै भए ठिक हो क्या।
नेपाली केटी बिहा गर्ने,
यो विदेशी सिदेशी छोडिदिउँ, गोल मारिदिउँ।
नेपाली केटी बिहा गर्ने,
नेपाली बिहे नि, नेपाली भने नेपाली नै हो।
अमला लिएर जान पट्टिहाल्छन् केटीहरू। अमला बोक्न केटीहरू पट्टिहाल्छन् यार।
होइन, जे भए नि साथीहरू, खोले खाएको भए नि, जे भए पनि सिस्नो ढेँडो खायो भने नि नेपाली केटी नै ठिक छ साथीहरू मेरो लागि।
नेपाली भने नेपाली हो कि नेपाल सहरमा बस गरेको हरेक कुराको।
कमसे कम साथीहरू, मैले पाद्दाखेरि त्यो पाद किन आयो भनेर सबै स्पष्टीकरण त म नेपालीमा दिन सक्छु। अब इङ्ग्लिसमा कसरी दिने साथीहरू? यसरी सिधै गएर चुप्पा हान्ने मात्रै त हो नि।
I fart last night भन्ने।
गयो त, के हो सिक्स विन त।
ल गयो अब के अन्त नि भाइ। अनि अहिले बिग म्याच छैन कसैको?
बिग म्याच भोलि खोका बाबाको।
ए अँ खोका अँ भोलि शिवरात्रिको दिन है।
खै कहिले गर्छ कति कति पनि रुबेन भाइले भनिदिनु न भनिदिनु भन्दै थियो अहिले जोडेर एकजनाले।
खोकाजीकोमा?
होइन, पर्सि कहिले हो अर्को एकजना सिस्टरको।
ए यार
अनि मैले भ्युवर्सको लागि उहाँलाई त फेरि लाइन नहानिकन मरै मान्नुहुन्न भनेको कमेन्टमा लेखिदिन्छु भन्दै हुनुहुन्थ्यो।
हिजो एकजना मान्छेले यार मेरो बिग म्याच छ मलाई भ्युवर दिनु पर्यो भन्नुभयो के, म तपाईँको मात्र भर परेको छु अरूको भर परेन भन्नुभयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यत्रो 8-9 हजार भ्युवर दिनु पर्छ जम्मा 3000 कोही हान्छु भन्नुहुन्छ यार, के गर्ने यार। अनि अप्ठ्यारो पनि ला बिग म्याच भनेपछि त आफूमा ठुलो गेम पनि होइन, अब पक्कै नि गिफ्ट रेडी बिग म्याच त गिफ्ट गिफ्ट खेल्ने हो नि त। अब 3000 कोही न मैले के गर्ने?
अनि तर एउटा चाहिँ तपाईँलाई फाइदा के हुन्छ थाहा छ?
के?
तपाईँले कसैसँग जोड दिनुभयो भने तपाईँलाई त्यो तपाईँमा आउने भ्युवर्सले मात्रै होइन, अरूले पनि तपाईँलाई चिन्छ क्या।
त्यो त हो, त्यो त हो। फेरि अब त्यति साह्रो सस्तो पनि हुनुहुन्न यार।